पुनः स्वागत छ यहाँहरूलाई लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा। विशेष गरी यो समय सन्दर्भमा हामी अहिले प्रदर्शनी केन्द्रित रहेर रूपन्देही उद्योग सङ्घको आयोजनामा सञ्चालित 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 जुन बुटोल मण्डपमा सञ्चालनमा छ र जुन पुस 3 गतेदेखि सञ्चालन भएर पुस 17 गतेसम्म सञ्चालनमा रहनेछ। यो प्रदर्शनी केन्द्रित रहेर हामी कार्यक्रम समय सन्दर्भलाई अगाडि बढाइरहेका छौँ र हामीसँग कुराकानीका लागि यतिखेर हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका कार्य समिति सदस्य एवं 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी श्रव्यदृश्य उपसमितिका संयोजक चक्रपाणी तिवारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ हजुर।
यो प्रदर्शनी 3 गतेबाट सञ्चालन भयो, आज 10औं दिनमा आइपुगेको छ, 17 गतेसम्म सञ्चालन हुँदैछ, कसरी अगाडि बढाएको छ?
हजुर हजुर। हाम्रो महोत्सव रूपन्देही उद्योग सङ्घको विशेष कार्यक्रम यो पालिको महोत्सव रहेको हुनाले हामी यसलाई चाहिँ यो महोत्सवलाई अत्यन्तै राम्रो ठिक ढङ्गबाट यसलाई विस्तारित गर्नको लागि र आगन्तुक पाहुनाहरूलाई, दर्शकहरूलाई सुविधा सम्पन्न हुने गरी हामी व्यवस्था मिलाएका छौँ र त्यो कामहरू गर्नका लागि तत्तत् अनुसारका हामीले उपसमितिहरू गठन गरेका छौँ र त्यो उपसमितिहरूले आफ्नो कार्यकुशलता दैनिकी काम गर्नुभएको छ र साँझमा बसेर फेरि त्यसको हामी समीक्षा पनि गर्छौँ र फेरि अर्को दिनलाई त्यही अनुसारबाट फेरि हामी अघि बढ्छौँ र हामी संयोजक हुँदै गर्दा आफ्नो दिएको जिम्मेवारी पनि पुरा गरेका छौँ र अर्को साथी अर्को कामको लागि पनि हामी हातेमालो गरेर यो महोत्सवलाई पूर्ण रूपले सफलता गराउने गरी सबै बुटोलवासीको सहयोग लिएर अघि बढिरहेका छौँ।
र यो तपाईँको उपसमिति विशेष गरी श्रव्यदृश्य व्यवस्थापन भनेको छ, यसले ठ्याक्कै के काम गर्छ आम दर्शकले बुझ्ने गरी बताइदिनुहोस्।
यो खास गरेर यो श्रव्यदृश्य भन्नाले यो मिडियासितै जोडिएको कुरा हो र यसमा हामी अहिले जस्तो लुम्बिनी टेलिभिजनलाई यो हामी प्रसारणको एउटा जिम्मा दिएका छौँ र त्यस पश्चात हामी राज्य टेलिभिजन र तपाईँको बुद्ध टेलिभिजन र अनि अलिकति बाहिर यो बुटोल पालिका उपमहानगरपालिकाभन्दा बाहिर पनि हामीले यो लानुपर्छ भन्ने हिसाबले समता टेलिभिजन भैरवा र साझा टेलिभिजन सैना मैनामा पनि हामीले चाहिँ त्यो एउटा जोडिएका छौँ र त्यसको अर्गनाइजेसन यो उद्योग सङ्घले नै गरेको छ र त्यसको सहकार्य काम गर्ने कुरामा हामीले लुम्बिनी टेलिभिजनका साथीहरूलाई बढी हामीले चाहिँ जिम्मेवारी दिएका छौँ र उहाँहरू मार्फतबाट हामीले यो मिडियामा हाम्रो कस्तो गइरहेको छ, टेलिभिजनहरूमा हाम्रो प्रसारण कसरी भइरहेको छ र त्यो टेलिभिजनमा हेरेर केही कुराहरू कमी भएको छ भने उहाँहरूलाई सूचीकृत गर्ने, यो कार्यक्रमलाई फेरि पुनः अलि राम्रोसँग यसलाई बजारमा लैदिनुहोस् भन्ने गरी र यो विशेष गरेर यो यही मिडियासित जोडिएको यो काम हो। र
यहाँको जुन उपसमिति छ यसमा कतिजनाको समिति छ यो?
हामी 5जनाको हामी उपसमिति सदस्य साथीहरू हुनुहुन्छ र हामीहरू सबै मिलेर यसमा क्षेत्रगत रूपमा पनि कामको बाँडफाँड गरेर हामी टाइमको पनि मिलाएर बिहानदेखि रातिसम्म हामी यही महोत्सवको सेरोफेरोमा रहेर यो महोत्सवलाई चाहिँ नि पूर्ण सफलताको लागि हामी लागिरहेका छौँ।
र यहाँले भन्नुभयो यो प्रदर्शनी केन्द्रित दृश्यहरूलाई मिडियाको माध्यमबाट, विशेष गरी टेलिभिजनको माध्यमबाट आम दर्शकसँग पुर्याउने र त्यो हेरेर हामीले पनि कमी कमजोरी औँल्याउने काम पनि गरिरहेछौँ यहाँले भन्नुभयो। र यहाँहरूले विशेष गरी सांस्कृतिक प्रस्तुति स्टेजतिरका कुराहरूलाई मात्र कैद गरेर प्रसारण गर्नुभएको छ अथवा स्टल, त्यसको अलावा स्टलदेखि गेटदेखि रहेका अन्य यहाँ हुने गतिविधिहरूलाई पनि यहाँहरूले कैद गरेर प्रसारण गर्नुभएको छ, के छ?
धन्यवाद सरले धेरै राम्रो कुरा सोधिदिनु भयो। यो विशेष गरेर यो हाम्रो स्टेजको मात्रै कुरा होइन, हामी रमाइलो मात्रै कुरा होइन, हामी कृषि प्रविधिसित जोडिएका उद्योगहरू व्यवसायहरूलाई हामीले जोडेका छौँ। हामी यस्तो संस्था हो रूपन्देही उद्योग सङ्घ, जो कि आफ्नै देशमा उत्पादन भएका उत्पादित वस्तुहरूको प्रदर्शनी केन्द्रको रूपमा हामीले यसलाई चाहिँ लिएका छौँ। हामीले धेरै रङ्गमञ्चभन्दा पनि साँच्चीकै हाम्रा चाहिँ साना मझौला ठुला उद्योगहरूको हाम्रो देशको चाहिँ नि अवस्था अहिलेको यो परिस्थितिमा पनि हाम्रा व्यवसायीहरूले उत्पादन गरेर बजारमा वितरण गर्नुभएको छ, बजारमा लैजानु भएको छ। त्यो चिजलाई अवलोकन गराउन हामी विशेष गरेर हामीले हाम्रो महत्त्व त्यो हो। र त्यसैको साथसाथै फेरि समय सापेक्ष सांस्कृतिक कार्यक्रमलाई पनि जोड्ने, हाम्रो फोटो सेक्सनहरू जोड्ने, हाम्रा यहाँका किल्लाहरू, यहाँका पुराना पुरातात्विक चिजहरूलाई पनि हामी यसलाई जोडेका छौँ। पुराना चाहिँ नि इतिहासलाई पनि हामीले यसलाई जोडेर हिँडेका छौँ। बटौली बजार भन्ने, बुटोल भन्ने चिजहरूको पनि एउटा पहिचान कस्तो चिज हो, हिजोदेखि जोडिएका कुराहरूलाई, हिजोदेखि देखिएका कुरालाई, एउटा इतिहासको कालखण्डमा आएका चिजहरूलाई हामीले त्यसलाई निरन्तरतामा जाने, निरन्तरता दिने गरेर यो साँच्चै बुटोल एउटा चाहिँ नि उद्योग भूमि हो, एउटा हब भूमि हो र यसले हरेक क्षेत्रको चाहिँ एउटा केन्द्रको मिलन हो भन्ने हिसाबले यो बुटोललाई हामीले त्यो हिसाबले लिएका छौँ। र हाम्रो व्यवसायीहरू पनि हामी नितान्त हाम्रा उत्पादन तपाईँको चाहिँ नि एउटा कुटो कृषिदेखि लिएर हरेक कुराहरू जो हाम्रो जति पनि तपाईँ त्यहाँ जानुभयो, मेलामा जानुभयो भने हाम्रा उत्पादित वस्तुबाहेक हामी कुनै पनि चिजको त्यहाँ चाहिँ नि स्टल गरेका छैनौँ र हाम्रो मेन फोकस पनि त्यही नै हो। र सँगसँगै हामी सबै कुरा यो कम्पाउन्डभित्र रहेका सबै तत्त्व कार्यक्रमहरूलाई यो सर्वे दृश्यले निहालेको छ र यसले पुरा चाहिँ नि एउटा प्रचारमुखी गरेको छ र कहीँ कतै कमी भएका कुराहरूलाई फेरि हामी यसलाई सुधारेर हाम्रा साथीहरू सबै उहाँहरूलाई सूचीकृत गरेर र यो हाम्रो प्रसारण हाम्रो टेलिभिजनबाट हाम्रा दर्शकहरू, हाम्रा चाहिँ शुभचिन्तकहरू सबैको मन मस्तिष्कमा पुगोस् र घरमा बसी बसी पनि उहाँहरूले सुन्न पाउनुहुनेछ भनेर हामी यो संस्था सर्वे दृश्य बढी फोकस गरेका छौँ।
यहाँले जुन प्रसारण गरिसकेपछि दर्शकहरूले अवलोकन गर्नुभएको छ होला, त्योबाट यहाँहरूलाई केही फिडब्याक आएको अहिलेसम्म यो सञ्चालन रहिराख्दाखेरि केही सुझावहरू अथवा अवलोकन उहाँहरूले हेरिसकेपछि, घरमै बसेर हेरिसकेपछि सुझावहरू अथवा प्रतिक्रियाहरू के दिनुभएको छ अहिलेसम्म?
यो कुराहरू हजुरले धेरै राम्रो कुरा, सान्दर्भिक कुराहरू सोधिरहनु भएको छ, यसलाई यहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि यो आम पब्लिककोमा पुग्ने कुरा पनि हो र हामीले यो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा आम पब्लिकबाट राम्रो फिडब्याक हामीले पाएका छौँ। यो कार्यक्रम साँच्चै उद्योग सङ्घले गरेको कार्यक्रम राम्रो छ, सराहनीय छ। कमसेकम यसले एउटा मिडियामा पनि राम्रो गएको छ। हामी घरमै बसेर पनि यो टेलिभिजनबाट हामी प्रसारण हेर्न पाएका छौँ। हामी उद्योग त्यहाँ गएर प्रदर्शनी केन्द्रमा पनि गएर हामी हेरेका छौँ र हामी बिहानदेखि साँझसम्म उपस्थित हुन नसक्दाको अवस्थामा पनि त्यहाँ कैद भएका चिजहरू, त्यहाँ प्रसारण भएका चिजहरू, त्यहाँ कार्यक्रम भएका कुराहरूलाई हजुरहरूले प्रसारण मार्फतबाट, टेलिभिजन मार्फतबाट प्रसारण गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ भनेर केही साथीहरूले भन्नुभएको पनि छ र यो औसतमा हेर्दा राम्रो कार्यक्रम देखिएको छ।
र जुन दिनको हरेक दिनको गतिविधिहरू यहाँहरूको प्रसारण गर्नुहुन्छ त्यो सोही दिन बेलुका प्रसारण गर्ने गरेको छ अथवा अर्को दिन छ, के कसरी व्यवस्थापन गर्नुभएको छ?
सर, यो प्रसारणको कुरा त हामी त तत्कालैको तत्कालै प्रसारण गर्ने भन्ने हाम्रो लक्ष्य हो, तर कतिपय कुराहरू यसका रेकर्ड प्राविधिक कठिनाइहरू, रेकर्डका कुराहरू, प्राविधिक कठिनाइहरू र प्राविधिकहरूले पनि त्यो ठाउँमा पुर्याउनको लागि टाइम चाहिने त्यो भएको हुनाले जस्तो हामीले हिजो साँझसम्म भएका गतिविधिहरूलाई हामीले अहिले 3 बजेसम्म प्रसारण गरेका छौँ र 3 बजेबाट हामीले आजकै लाइभ प्रसारण एकातिरबाट हाम्रो कार्यक्रम चलिरहेको हुन्छ भने अर्को साइडबाट प्रसारण पनि लाइभबाटै गइरहेको हुन्छ र हामीले यसलाई निरन्तर रूपमा दिइरहेका छौँ।
प्राविधिक कठिनाइहरू। र यहाँको समिति छ नि सर्वदृश्य व्यवस्थापन उपसमिति र यो र प्रचार प्रसार उपसमिति पनि होला, यससँग त समन्वय सहकार्य गरेर कसरी दुईटा समिति त एकदमै मिलेर काम गर्नुपर्ने जस्तो पनि मलाई महसुस भयो। यहाँले जुन सर्वदृश्यको जिम्मेवारी बताउँदै गर्दाखेरि दुईटा समिति बीच कसरी सहकार्य समन्वय भएको छ या छैन?
हामी सहकार्य, हामी धेरै सबै समितिहरूको सहकार्य छ यसमा। यद्यपि हामी प्रचार प्रसार र सर्वे दृश्य उस्तै उस्तै भएको हुनाले अझै यसमा बढी हामी जोडिएका छौँ र हामी एक आपसमा प्रचार प्रसारमा जाँदाखेरि पनि हामी एक आपसमा सहमति सल्लाहबाटै हामी त्यहाँ पनि पुगेका हुन्छौँ। सर्वदृश्यमा पनि जानु पर्यो भने पनि हामी त्यहाँ पुगेका हुन्छौँ। यद्यपि हामी प्रचार प्रसारको संयोजक अर्को मित्र हुनुहुन्छ भने सर्वदृश्यको म छु, तर म सर्वदृश्यमा छु भने मैले प्रचार प्रसारको पनि सदस्यको रूपमा म आवश्यक परेको बखतमा म त्यहाँ सहभागी भएर काम गरेको छु। र त्यो मात्रै नभएर अरू हरेक कुराहरू यो महोत्सवभित्र यो प्रविधि भित्र जोडिँदै गर्दाखेरि जहाँनिर कठिनाइ, जहाँनिर साह्रो गाह्रो परेको छ त्यहाँ एक आपसमा सबै सदस्यहरूको एकरूपताको साथ हामी काममा लागिरहेका छौँ। त्यहाँ तेरो मेरो भन्ने कुरो छैन, एक ढिक्का भएर यो
आवश्यक परेको खण्डमा आफ्नो उपसमितिभन्दा बाहिरको काम पनि यहाँहरूले सम्हाल्नु भएको छ।
एकदमै हामी चाहिँ नि आवश्यक कति उपसमितिहरूको जरुरी काम परिरहेको हुन्छ भने कति उपसमितिहरूको अलि हल्का पनि काम भए हुन्छ भने हल्का भएका साथीहरूले जहाँ अलि बढी चाप भएको ठाउँमा त्यहाँ गएर हेल्प गर्ने, सहयोग गर्ने गरी हामी अघि बढिरहेका छौँ। र हाम्रो दैनिकी कार्यक्रमको साँझ हामी समीक्षा गर्छौँ र भोलिपल्टको कार्यक्रमलाई फेरि हामी त्यही हिसाबले हामी अघि बढ्छौँ। र हामीले धेरै सोच, धेरै विचार हाम्रा अग्रजहरू, हाम्रा पूर्व अध्यक्षहरू, पूर्व सल्लाहकारजीहरू र सबैको सल्लाह सुझावबाट हामी यो कार्यक्रमलाई अगाडि बढाइरहन्छौँ र निरन्तर।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ टेलिभिजन हेर्ने आम दर्शकलाई?
हजुरले यो राम्रो अवसर जुराइदिनु भयो। यो मिडिया मार्फत दर्शक महानुभावहरूलाई त्यो खालको घरमै बसेर यो प्रसारण लाइनका गतिविधिहरूलाई निहाल्ने अवसर दिलाइदिनु भएकोमा लुम्बिनी टेलिभिजनलाई पहिलो त धन्यवाद दिन चाहन्छु। र हामी यो कार्यक्रम गर्दै गर्दा, यो महोत्सवमा जोडिँदै गर्दा यो संस्थाले हामी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष सबै हामी सञ्चालकभित्रका साथीहरू सबै हामी अनुशासन भएर हामी काम गरेका छौँ। यद्यपि हामीले काम गर्दै गर्दा हाम्रा अग्रजहरूको सल्लाहबाट हाम्रा पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू र यो संस्था धेरै पुरानो संस्था हो, यसको आफ्नै पहिचान बोकेको छ, यो संस्था धेरै विरासत बोकेको संस्था हो र यसमा रहेका प्रत्यक्ष अप्रत्यक्ष धेरै अग्रजहरू हुनुहुन्छ। उहाँहरूको सल्लाह सुझावबाटै यो प्रदर्शनी, यो प्रविधि मैत्री बनाउन हामी अघि बढेका छौँ र उहाँहरूकै सल्लाह सुझावबाटै हामी अघि बढिरहेका छौँ। म यति भन्दै यहाँहरूले जुन यो समय, यो चिसोमा पनि एउटा आफ्नो कार्यक्रमलाई लिएर यो प्रशासनलाई जोडिरहनु भएको छ, यो लुम्बिनी टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्
यहाँलाई पनि विशेष धन्यवाद। दर्शकवृन्द, हामी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी लक्षित रहेर विभिन्न समितिका संयोजक र यो प्रदर्शनी केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाइरहेका छौँ। समय सन्दर्भमा हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा कुराकानीलाई जोड्नेछौँ। अहिलेलाई भने म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
हस् त, नमस्ते, धन्यवाद।